भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई।
दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन पनि नबिर्सनुहोला। विशेष गरी आजको समाचारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाबारे ठुलो खबर, कति जमानत ब्याङ्क जमानत बुझाएर छुटे त रवि लामिछाने छुटेको बारे ठुलो खबर, के के पाँचवटा आधार दिएको छ त रवि लामिछाने छुन्डरलाई, कुन कुन शर्त छन्, यसबारेमा विशेष अपडेट रहनेछन् आजको समाचारमा। यतिखेर राजसभाका नेताहरू नखु कारागार पुगेका छन् रवि लामिछाने लिन। साथै नेकपा एमालेको महाधिवेशनले कस्तो सन्देश दियो त ओलीलाई पक्राउ गर्ने र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ गर्ने तयारी समेत रहेको छ। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस राष्ट्रिय शक्ति भएको हुँदा अभिभावकीय जिम्मेवारी हुनेमा बताएका छन्। नेपाली कांग्रेसले विगतमा आफूभित्रको घाउ पीडा बिर्सेर राष्ट्रिय शक्तिको भूमिका निर्वाह गरेको महामन्त्री थापाले स्मरण गर्दै भने सबै कुरा बिर्सेर हिंसाको आहलबाट देशलाई बाहिर निकालेको होइन, त्यसपछिको चुनाव हारेको हामी होइन, चुनाव जित्ने र हार्नेको हिसाब किताब गरेको होइन नि, हाम्रो जिम्मेवारी निर्वाह गरेको हो नि। अहिले त्यस्तै भूमिकामा कांग्रेस देखिनुपर्ने कांग्रेस महामन्त्री थापाले सुझाव दिएका छन्। फागुन 21 गते हुने निर्वाचन वर्तमान व्यवस्थाका लागि सर्वाधिक महत्त्वपूर्ण रहेको बताएका छन्। पोखरामा आयोजित कार्यक्रमलाई महामन्त्री थापाले फागुन 21 गते चुनाव नभएर अर्को बाटो लिएर दुर्घटनातिर लाने बताएका छन्। बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, पाकिस्तान देशहरूभन्दा भारत ठिक ढङ्गले अगाडि गइरहेको छ। भारतमा इलेक्सनको चक्र ब्रेक भएको छैन। महामन्त्री थापाले भने हार्नेले जित्नेलाई स्वीकार गर्छ, सत्ताको हस्तान्तरण बडो सहज ढङ्गले हुन्छ। नेपालमा त्यो ब्रेक भयो। 2062-63 सालपछि निर्वाचन चक्रमा ब्रेक नभएको उनले बताएका छन्। तोकिएको समयमा चुनाव गराउने प्रमुख जिम्मेवारी सरकारको भएको महामन्त्री थापाको भनाइ छ। दलहरूसँग संवाद गर्ने र कोहीमा पनि कोही मनमा पनि संशय भए हटाउने कार्य सरकारको भएको थापाले बताएका छन्। पछिल्लो समयमा नेपाली कांग्रेस पनि चुनावलाई लिएर आफ्ना गतिविधिहरू अगाडि बढाएको छ। चुनाव बाहेक अरू चिज हुन नसक्ने नेपाली कांग्रेसले पनि बताइरहेको छ भने यता एमाले सशङ्कित बनेको छ। आज मात्र नेकपा एमाले नयाँ कार्यकालको लागि ओलीलाई फेरि निर्वाचित गरेको छ। नेकपा एमालेको 11औं महाधिवेशन केही अर्थपूर्ण परिणामहरू निकाल्दै सम्पन्न भएको छ। पार्टीका नीति र सिद्धान्तमाथि बहस गर्न रोक लगाइएको यो महाधिवेशन नेतृत्व चयनमा केन्द्रित थियो। पहिले अनुमान गरिए जस्तै कमरेड केपी शर्मा ओली तेस्रो पटकका लागि अध्यक्षमा निर्वाचित भएका छन्। यसो भन्न सकिन्छ ओलीलाई भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि उत्पन्न राजनीतिक माहौलपछि पनि पार्टी पंक्तिले आफ्नो नेताका रूपमा पुनः अनुमोदन गरेको छ। पार्टी जीवनका लागि यसको परिणाम जे जस्तो आउने भए पनि कमरेड केपी ओलीको राजनीतिक जीवनलाई यसले पुनर्स्थापित गरिदिएको छ। नवनिर्वाचित अध्यक्ष कमरेडलाई हार्दिक बधाई तथा शुभकामना। ईश्वर पोखरेललाई पनि हार्दिक बधाई तथा शुभकामना। उनले हिम्मत गरेर आफूलाई प्रतिस्पर्धाका रूपमा उभ्याए। यसै पनि उनलाई नेतृत्वबाट अवकाशको बाटो देखाउने प्रपञ्च विधान महाधिवेशनबाटै गरिएको थियो। तर अध्यक्षमा कमरेड केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेर ईश्वर पोखरेलले एमालेलाई प्रश्नविहीन भक्ति मार्गतिर जानबाट बाहिर निकाल्न कोसिस गरेका छन्। आफ्नो जीवनको उत्तराधिकारतिर आएर उनले 21 वर्षीय उमेरमा जस्तै आन्दोलनलाई एउटा गुण लगाएका छन्। उनलाई यसका निम्ति इतिहासले सम्झिनेछ। विशेष बधाई गोकर्ण विष्ट र योगेश भट्टराईलाई पनि, जसले नेकपा एमाले भित्र जीवन तत्त्व बाँकी छ भन्ने प्रमाणित गरेका छन्। पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, रघुजी पन्तहरूलाई पनि बधाई छ। महासचिवमा फेरि निर्वाचित शङ्कर पोखरेललाई पनि र जो जोले जितेका छन् उनीहरू सबैलाई बधाई, जो पराजित भएका छन् उनीहरूलाई शुभकामना। हार्ने र जित्नेहरूका बीचको यो टक्करले एमाले भित्र र बाहिर समाजमा जुन बहस सिर्जना गरेको छ त्यो खेर जाने छैन। नेकपा एमालेको पार्टी जीवनमा 11औं महाधिवेशनको विशेष अर्थ रहनेछ। 2071 असारमा सम्पन्न 9औं महाधिवेशनमा केपी शर्मा ओली अध्यक्ष निर्वाचित भएपछिबाटै नेकपा एमाले एउटा उकुस मुकुसको च्याम्बरमा प्रवेश गरेको थियो। सार्वजनिक वैधता ओलीका पक्षमा थियो। पार्टीभित्र उनको बहुमत हुने बित्तिकै उनले पार्टीलाई एकलौटी रूपमा चलाउन थालेका थिए। पार्टीमा स्थापित समूह निर्णय विरुद्ध पद्धति समाप्त गरियो। यस फरक मतलाई निषेध गरियो। 2055 सालतिरदेखि समूहगत रूपमा पेलानमा परेका ओली पक्षधरहरूले माथिदेखि तलसम्म फरक समूहलाई पेलेर जाने बदलाको नीति लिएका थिए। पार्टीमा जो जो जुन तहका अध्यक्ष या इन्चार्ज भए पनि तिनलाई आफूले तह अनुसारको तह अनुसारको छोटे ओलीमा बदले। कुनै पनि कमिटीमा राजनीतिक वैचारिक बहस निषेध गरियो। फरक मत व्यवस्थापन गर्नुभन्दा नेता कार्यकर्तालाई पार्टी छाडेर जान बाध्य समेत ओलीले गराए। यो सिलसिला बढ्दै जाँदा पार्टी विभाजित समेत भयो। दशौं महाधिवेशनपछि त यो प्रवृत्तिले थप गति लियो। अध्यक्ष र महासचिव आफै प्रदेश र जिल्ला हुँदै वडा तहसम्म अनि सबै संगठनमा गुट हुर्काउन थाले। यसअघि आफ्नो गुटसँग नजिक नहुनेलाई माथिदेखि तलसम्म अवसरबाट वञ्चित गरियो। पार्टीलाई भक्तहरू यस म्यानको झुन्डमा बदल्ने कोसिस गरियो। यो निरङ्कुश शैली केपी शर्मा ओलीको यो निरङ्कुश शैलीलाई ईश्वर पोखरेलले चुनौतीका साथ दिए, जसले गर्दा हारे तापनि अब आफ्नो विपक्षमा अरू पनि छन् भन्ने प्रेरणा दिएर गएको छ। त्यसैगरी आउनुहोस् आजको विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उच्च अदालतले रवि लामिछानेलाई धरोटीमा रिहा गर्न आदेश दिएको छ। बैंक जमानत मार्फत पेश गरेको रकम सुरक्षित गर्न धरोटी रकम स्वीकार गर्न आदेश दिँदै उच्च अदालतको बुटोल इजलासले बिगो बापतको रकम अस्वीकार गर्ने जिल्ला अदालत रूपन्देहीको आदेश बदर गरिदिएको हो। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हुन सक्ने सम्भावित बिगो रकम स्वीकार गर्दै थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीशहरू वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले 26 साउन 2082मा जिल्ला अदालत रूपन्देहीले जमानत लिन गरेको अस्वीकार बदर गरेको छ। उच्च अदालतले ब्याङ्क जमानत बापत पेश गरेको रकम सुरक्षित गर्न धरोटी रकम स्वीकार गर्न आदेश दिएको छ। जिल्ला अदालत रूपन्देहीले अब रविले पेश गरेको 2 करोड 74 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी स्वीकार गर्नुपर्नेछ अनि माघ 2081 मा पेश गरेको 1 करोड धरोटी पनि लिनुपर्नेछ। रवि लामिछानेले बिगोको हकमा दामाशाहीले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखिएको छ। उच्च अदालतको आदेशमा भनिएको छ, बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा लामिछानेले दिएको ब्याङ्क जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउनु। उच्च अदालतले सुप्रिम सहकारीबाट रवि कार्यरत गोर्खा मिडियामा प्रवाह भएको बिगो मध्ये दामाशाहीले हुने बिगो रकम ब्याङ्क ग्यारेन्टी राख्न खोजेकाले त्यसलाई स्वीकार्न भनेको हो। उच्च अदालतले रवि लामिछाने व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नुपर्नेमा अदालतलाई पूर्व जानकारी दिनुपर्ने भनेको छ। त्यसका साथै पछि मूल मुद्दाको फैसलामा ठहर भए अनुसारको बिगो रकम तिर्न मन्जुर भए त्यसमा समेत रवि लामिछानेलाई कागज गराउन र थुनामुक्त भनेको छ। उच्च अदालतले छविलाल जोशीको हकमा सकल प्रमाणसहित निवेदन दिएमा उनलाई थुनामा राख्ने विषयमा समेत पुनर्विचार गर्नु भनी अदालतले आदेश दिएको छ। 13 माघ 2081मा जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगीको आरोपमा मुछिएका लामिछानेसँग 1 करोड रुपियाँ धरोटी मागेको थियो। उनी धरोटी बुझाएर रिहा भएका थिए। पछि उच्च अदालतको बुटोल इजलासले जिल्ला अदालतको आदेश उल्टाउँदै रविलाई थुनामा पठाउने आदेश गर्यो, जसलाई सर्वोच्च अदालतले पनि सदर गरेको थियो। रवि लामिछानेमाथि 3 वर्षभन्दा बढी कसुर हुन सक्ने आधार र सहकारीको रकम अपचलमा उनको संलग्नताको प्रमाण विश्लेषण गरेर थुनामा पठाउने आदेश भएको थियो। सर्वोच्च अदालतको आदेश आएको 2.5 महिनापछि लामिछानेले फेरि जिल्ला अदालतमा थुनामुक्त हुन माग गर्दै निवेदन दिएका हुन्। उनले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार थुनामुक्त हुन माग गरेर निवेदन दिएको देखिन्छ। उक्त दफामा मुद्दाको कारबाहीको जुनसुकै अवस्थामा पनि आरोपितलाई थुना वा जमानतमा राख्न सकिने परिकल्पना छ। उक्त दफामा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगे तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम धरोटी जमानत वा ब्याङ्क जमानत माग्न सक्नेछ। जसले गर्दा यतिखेर रासोपामा उत्साही छाएको छ। रवि लामिछानेले आजै ब्याङ्क जमानत राखेर आजै रिहा हुने प्रक्रिया अगाडि बढाएका छन् र उनी अब रिहा भइसकेको अवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा यतिखेर उत्साह छाएको छ। यो चिसोको मौसममा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू नक्खु कारागारमा यतिखेर जम्मा भइसकेका छन्। हजारौंको संख्यामा उनका समर्थकहरू पनि नक्खु कारागार पुगिसकेको छ। उनलाई स्वागत गर्नेको नक्खु कारागारमा भिड लाग्न थालेको छ। दर्शकबिन, अब वैकल्पिक शक्ति भनेर उदाएको रवि लामिछाने रिहा भएपछि देशमा अब नयाँ तरङ्ग सिर्जना हुने पक्का पक्की छ, जसले गर्दा माहौल अब अर्कै बन्नेछ।